के हामीहरुले कोरियन ग्रामरहरू प्रयोग गर्ने सवालमा गे हादा भन्ने ग्रामरको सट्टामा गे मान्दुल्दा भन्ने ग्रामर प्रयोग गर्न सक्छौँ? के दुईटाको अर्थ एउटै लाग्छ? अथवा दोरोक हादा भन्ने ग्रामरको अर्थ के लाग्छ? त्यो दोरोक हादाले पनि गे मान्दुल्दा गे हादा जस्तै अर्थ दिन्छ त? दिन्छ कि दिँदैन अथवा फरक हुन्छ? यसको बारेमा आज हामी हेर्छौँ। आज हामी ग्रामर पढ्दै जाँदाखेरि, कोर्स पढ्दै जाँदाखेरि यो 46 च्याप्टरको दोस्रो ग्रामरमा आइपुग्यौँ, मुनफप इभन। शीर्षक रहेको छ गे हादा। गे हादाको नेपाली अर्थ हुन्छ नलगाउनु, नदिनु अथवा ने बनाउनु। कतिपय शिक्षकले गे हादालाई ने गरी गर्नु भनेर अर्थ लगाएको पनि मैले देख्ने सुन्ने गरेको छु। यदि गे हादा भन्ने ग्रामरलाई कसैले ने गरी गर्नु भनेर अर्थ लगाएको छ भने त्यो सरासर रङ हो, त्यो सरासर गल्ती हो। यस्तो खालको अर्थ लाग्दै लाग्दैन, एकदम क्लियर हुनुहोस् तपाईँहरू। यो गे हादा भन्ने ग्रामर चाहिँ सादोङसा गराउने एउटा फर्मुला हो कि अब के हो त यो सादोङसा भन्ने हुन्छ। सादोङसा भनेको पोजिटिभ भर्ब भन्न खोजेको, यानि कि प्रेरणार्थक क्रिया, प्रेरणा दिने खालको क्रिया, कसैलाई प्रेरणा दिएर त्यो काम गर्न लगाउने, गर्ने बनाउने, त्यस्तो खालको क्रियालाई बनाउने फर्मुलाको रूपमा गे हादा लिइन्छ। त्यही भएर कसैले तपाईँलाई ने गरी गर्नु भनेर यसको नेपाली कन्भर्ट लगाउनुहुन्छ भने त्यो गलत हो। आजका दिनसम्म तपाईँले यो क्लास लिनले त त्यसरी अब बुझ्दै बुझ्नुहुन्न मैले पढाएको विद्यार्थीले। यदि युट्युब भिडियो हेर्ने विद्यार्थीहरूले यसरी बुझ्नु भएको छ भने यो गलत हो, यसरी नबुझ्नु होला। यसको अर्थ चाहिँ नलगाउनु, नदिनु, ने बनाउनु भन्ने अर्थ हुन्छ। कसैलाई त्यो काम गर्ने बनाउनु, इन्करेज गर्नु, त्यसलाई मोटिभेसन गरेर हुन्छ कि अलिकति डराएर थर्काएर हुन्छ कि अथवा करकाप गरेर हुन्छ कि आदेश दिएर हुन्छ कि जसरी हुन्छ त्यसलाई त्यो गर्ने बनाउनु, ने बनाउनु अथवा गर्न दिनु अथवा गर्न लगाउनु, यस्तो खालको अर्थमा गे हादाको अर्थ आउँछ, यस्तो अर्थ लाग्छ। गे हादा भन्ने ग्रामर चाहिँ तपाईँले इन्डाइरेक्ट स्पिच गराउने एउटा प्याटर्न छ नि, कुन प्याटर्न छ त भन्दाखेरि उराको हादा, उराको हादा नुहोस् भनेर भन्नु, यस्तो गर्नुहोस् भनेर भन्नु, जानुहोस् भनेर कसैले भन्नुभयो, खानुहोस् भनेर भन्नुभयो कसैले भनेर भन्ने चाहिँ उराको हादा भन्ने ग्रामर र यो गे हादाले उस्तै उस्तै अर्थ दिन्छ। यतातिर बरु मिल्दोजुल्दो हुन जान्छ। हेर्नुहोस् है, उराको हादा र गे हादा मिल्दोजुल्दो हुन जान्छ, तर ने गरी गर्नु होइन, यो चाहिँ गर्न लगाउनु, फलानले त गर्न लगाउनु भयो अथवा गर्नुहोस् भनेर भन्नुभयो, फलानले त गर्न दिनुभयो अथवा गर्नुहोस् भनेर भन्नुभयो। यसरी भन्दाखेरि कता कता यो ग्रामरले र यो ग्रामरले उस्तै उस्तै अर्थ दिने त्यस्तो खालको सेन्स निकाल्छ, बरु योसँग चाहिँ मिल्दोजुल्दो हुन्छ है भनेर भन्न पाउनुहुन्छ। यो त हामीले अब दागो हादा, जागो हादा, न्यागो हादा, रागो हादा जस्ता चारवटा प्याटर्न इन्डाइरेक्ट स्पिच गराउने प्याटर्नहरू हामीले विगतमा जानिसक्यौँ, पढिसक्यौँ, डिटेलमा पढेको। आजको ग्रामर छ गे हादा भन्ने शीर्षक। यसको नेपाली अर्थ एकदमै क्लियर भएर बस्नु होला, नझुकिनु होला। यसमा नि जान्न पर्ने कुरा धेरै छ। मैले अघि तपाईँलाई सुरुमा सोधेका त्यो तीनवटा शब्दको के अर्थ सेम हुन्छ भनेर सोधेको थिएँ नि, जान्न पर्ने कुरा धेरै छ। मैले एडभान्स तरिकाले पछाडि यतापट्टि टाइप गरेको छु। सबभन्दा पहिला किताबले के सिकाउँछ त्यो सिकाउँ, त्यसपछि एक्स्ट्रा कुरा हेरौँला। ल, किताबले सिकाएको कुरा गे हादा नुन गे हादा भन्ने ग्रामर चाहिँ अलि ठुलो अक्षर गरौँ। गे हादा नुन गे हादा भन्ने ग्रामर चाहिँ थोङसाए फुथ भपमा जोडेर तारुन साराम एके अन्य मान्छेहरूलाई अतन इरुल कुनै कार्य सिकिगना, सिकिदा भनेको चाहिँ आदेश दिनु, कसैलाई चाहिँ अर्याउनु हो। यो सिकिदा भनेको अर्याउनु भनेर जान्न सकिन्छ। त्यही भएर सिकिगना कसैलाई अर्याउने अथवा हराक हामुल नाथानेन्दा अनुमति दिने कुरालाई जनाउँछ। हराक आधा भनेको अनुमति दिनु है। त्यही भएर कसैलाई कुनै काम अराउने अथवा अनुमति दिने ग्रामर हो गे आधा। अब कसैलाई अर्याउने भन्ने बित्तिकै इन्डाइरेक्ट स्पिच उराको रागो हाता यस्तो गर्नुहोस् भनेर भन्नु पनि त त्यो अराउने ग्रामर हो।
तर इन्डाइरेक्ट स्पिच हो त्यो, अप्रत्यक्ष कथन हो। कसैले यस्तो गर्नुहोस् भनेर भनेको कुरालाई चाहिँ फलानले के भन्नुभयो भन्दा फलानले यस्तो भनेर भन्नुभयो भन्ने ग्रामर हो त्यो, त्यो इन्डाइरेक्ट हो। यो चाहिँ त्यस्तो खालको इन्डाइरेक्ट होइन, त्यति मात्रै फरक हो। आशय चाहिँ त्यस्तै त्यस्तै खालको हुन्छ यसको पनि भन्न खोजेको है। ल, यसको नेपाली अर्थ गे आधाको नलगाउनु, नदिनु अथवा ने बनाउनु, यही तिनवटा सम्झिनु होला। म्याक्सिमम यही तिनवटा अर्थ लाग्छ यसको। सोगा सिउनान मुरुल छाजु मासिके आसेयो। अब यो मासिके आसेयो भनेको पिउन दिनुहोस् अथवा गाईलाई पिउने बनाउनुहोस्, पिउन अराउनुहोस्। अब गाई त मान्छे होइन, पी भनेर अराएर त पिउँदैन, उसलाई दिन पर्यो। त्यही भएर यहाँ हामीले के अर्थमा प्रयोग गर्यो भने नदिनु भन्ने अर्थमा प्रयोग गर्यो। अब मान्छे हो भने नअराउनु, मान्छेलाई त्यसो गर भनेर अराए पनि भयो होइन, अथवा ने बनाउनु, यसरी पनि आउँछ। त्यही हो, त्यही भएर तिनवटा अर्थ बुझ्न पर्छ यसको। दोस्रो ग्रामर हेरौँ। आजिजासीगा थारेन्दु सिएगे साङजारुल ओम्गिगे हेसयो। आजिजाजीले चाहिँ थारेन्दु सीलाई साङजारुल बाकस चाहिँ ओम्गिगे हेसयो, सार्न लगाउनु भयो। आफूले सार्नु भएको होइन, थारेन्दुजीलाई चाहिँ सार्न लगाउनु भएको। आजिजाजीले थारेन्दुजीलाई बाक्सा सार्न लगाउनु भयो, सार्ने बनाउनु भयो नि त, सार्न अर्डर दिनुभयो होला अथवा इन्करेज गर्नुभयो होला, अनि थारेन्दुजीले सार्ने भयो। त्यही भएर सार्न लगाउनु भयो। कता कता यसको आशय हेर्नुहोस् न, सार्नुहोस् भनेर भन्नुभयो, ल यो कार्टुन सार्नुहोस् भनेर भन्नुभयो जस्तै छ नि त। त्यही भएर कता कता यसको यो ग्रामरको आशय भनेको उराको हादा भन्नेसँग मिल्दोजुल्दो हुन्छ क्या, कता कता मिल्छ। तर यो इन्डाइरेक्ट हो, यो इन्डाइरेक्ट होइन नि त है, यो त डाइरेक्ट स्पिच हो, त्यो चाहिँ इन्डाइरेक्ट हो। कसैले भनेको कुरालाई फलानाले यस्तो भनेर भन्नुभयो भन्ने ग्रामर हो, त्यति फरक हो, कता कता आशय मिल्छ। अनि तेस्रो इक्जाम्पल हेर्नु होला यहाँ। आगुङसीगा आगुङजीले माधुसिएगे मधुजीलाई खुङ्गुरुल खाज्याओगे हेसयो, औजार उपकरणहरू लिएर आउने बनाउनु भयो, लिएर आउन लगाउनु भयो भन्न खोजेको। ल तपाईँले औजार लिएर आउनुहोस् त भनेर आदेश दिएको हुनसक्छ, अथवा उसलाई इन्करेज गरेको हुनसक्छ, को पहिला गएर औजार लिएर आउँछ है त भन्दाखेरि आगुङले स्वासुट गरेर आफूले औजार लिएर आएको नि हुनसक्छ। त्यही भएर कसैलाई इन्करेज गरेर कसैलाई प्रेरणा दिएको हो क्या, यो चाहिँ आदेश दिएर नि हुनसक्छ, फकाएर नि हुनसक्छ। ल औजार ल्याउने मान्छेलाई मैले यो पुरस्कार दिन्छु है, यतिको इनाम दिन्छु भनेर कसैलाई लोभ देखाएर पनि हुनसक्छ। विभिन्न माध्यमले जसरी भए पनि यो अघिको ग्रामर यो उराको भनेको त आदेशै दिनु होला, यस्तो गर्नुहोस् भनेर भन्नु हो, त्यो इन्डाइरेक्ट स्पिच हो। यो चाहिँ विभिन्न कारणले विभिन्न तरिकाले लोभ देखाएर, डर देखाएर, पुरस्कारको आश्वासन दिएर, आफूले आदेश दिएर है, विभिन्न तरिकाले चाहिँ त्यसलाई गर्ने बनाउनु, गर्न लगाउनु, यस्तो खालको ग्रामरलाई गे हादा भन्ने ग्रामरको रूपमा हामीले जोड्ने गरिन्छ। त्यही भएर खाज्या ओके हेसयो, लिएर आउने बनाउनु भयो। अब तपाईँले बुझ्नुपर्ने यहाँ अर्को नोट छ है, भबको पछाडि गे हादा भन्ने ग्रामर अथवा दोरोक हादा भन्ने ग्रामरले एउटै अर्थ दिन्छ। गे हादा, दोरोक हादा अथवा मैले अघि भनेको गे मान्दुल्दा पनि हुन्छ। गे मान्दुल्दा यहाँ लेखिएन, एकछिनपछि आउँछ। त्यो सबैले एउटै अर्थ दिन्छ, नलगाउनु, नदिनु, ने बनाउनु, एउटै हो। त्यही भएर तपाईँले बुझ्नु पर्यो गे हादा अथवा दोरोक हादाको अर्थ पनि नलगाउनु अथवा ने बनाउनु भन्ने नै हुन्छ। तर यदि यो हादाको जस्ट, यो गेको जस्ट पछाडि हादा आएन अथवा दोरोक भन्ने शब्दको जस्ट पछाडि हादा आएन, हादा नआएर अरू अरू खालका भवहरू आयो भने त्यतिखेर यो गे अथवा दोरोकको चाहिँ अर्थ नेगरी भन्ने अर्थ लाग्छ। नेगरी, नेगरी, नेगरी। छाल थुरुल्सु इक्के, थाल थुरुल्सु इद्दोरोक, राम्रोसँग सुन्न सक्ने गरी। खुन सोरिरो इयागे आसेयो, ठुलो आवाजमा कुराकानी गर्नुहोस्। अब यहाँ हेर्नु त, गेको जस्ट पछाडि हादा आएन नि। छाल थुरुल्सु इक्गे खुन सोरिरो इयागे आसेयो भन्यो भने राम्रोसँग सुन्न सक्ने तरिकाले ठुलो आवाजमा भन्नु न, बोल्नुहोस्, कुराकानी गर्नुहोस् भन्न खोजेको। जस्ट पछाडि हादा आएन नि त, यो गे हादा भनेर यो जस्ट पछाडि त हादा आएन।
यस्तो केसमा चाहिँ ने गरी भन्ने अर्थ बल्ल लाग्छ, तपाईँले बुझ्न पर्यो। अब अर्को कुरा नै बुझ्न छ यहाँ, बुझ्न पर्ने कुरा यहाँ धेरै छन् है। अर्को कुरा तपाईँले के बुझ्नु छ त भन्दाखेरि यो दोहोरो हादा भन्ने जुन ग्रामर छ नि, यसको दुईवटा अर्थ हुन्छ भनेर बुझ्नु होला। एकदमै इम्पोर्टेन्ट कुरा, कतिपय विद्यार्थीहरूलाई यो थाहै हुन्न अनि कन्फ्युजन माथि कन्फ्युजन हुन्छ। दोहोरो हादाको एउटा अर्थ हुन्छ ए नलगाउनु, ने बनाउनु भनेको यो ग्रामरले दिने जस्तै अर्थ, जुन चाहिँ गे हादासँग मिल्दोजुल्दो भइहाल्यो। अर्को अर्थ, दोस्रो अर्थ चाहिँ हुन्छ ने गर्नु, ने गर्नु। अब यो ने गर्नु भन्ने अर्थ कतिखेर प्रयोग गरिन्छ? यो मेङनेङमुन अथवा छङ्न्युमुनमा प्रयोग गरिन्छ के। तपाईँले जान्न पर्ने यही हो। मेङनेङमुन अथवा छङ्न्युमुन भनेको चाहिँ मेङनेङमुन अथवा छङ्युमुनमा प्रयोग गरिन्छ। यो चाहिँ ने गर्नु भन्ने अर्थमा भनेको सल्लाह, सुझाव, प्रस्ताव, आदेश अथवा सेयो उसेयो, बसिदा उपसिदा, यसको पछाडि यो दोहोरो हादाको जस्ट पछाडि बसिदा उपसिदा पनि जोड्न सकिन्छ, सेयो उसेयो पनि जोड्न सकिन्छ। यसको हासेयो हाप्सिदा भनेर गराउन सकिन्छ। दोहोरो हासेयो दोहोरो हाप्सिदा आयो भने चाहिँ त्यतिखेर ने गर्नु, ने गरौँ, यस्तो गर्ने गरौँ अथवा यस्तो गर्ने गर्नुहोस्। आजदेखि तपाईँले दिनको 3 टाइम औषधि खाने गर्नुहोस् है। हारुए सेवनसिक याकुल मग्दोरोक हासेयो, मग्दोरोक हासेयो, खाने गर्नुहोस्, ने गर्नु, ने गर्नु भन्ने अर्थमा यदि मिङनेङमुन छङ्न्युमुन आयो भने ने गर्नु भन्ने अर्थमा लाग्छ यसको दोस्रो अर्थ। यदि छङ्न्युमुन मेङनेङमुन होइन भने दोहोरो हादाको अर्थ नलगाउनु, ने बनाउनु नै हुन्छ। फेरि यस्तो पो हुन्छ त। त्यही भएर बुझ्न पर्ने कुरा धेरै छ। त्यही भएर यहाँ चाहिँ गिहादा र दोहोरो हादाको अर्थ यो दुइटै हुन्छ भनेर लेखिएको हो। तर यसको पछाडि सेयो उसेयो अथवा बसिदा उपसिदा जोडियो भने चाहिँ नलगाउनु होइन कि यस्तो न गर्न लगाउनुहोस् होइन कि गर्ने गर्नुहोस् भने ने गर्नु भन्ने अर्थमा प्रयोग गरिन्छ है। फाबोल मग्दोरोक हाप्सिदा खाना खाने गरौँ अब, अथवा फाबोल मग्दोरोक हाँसेयो खाना खाने गर्नुहोस्, ने गर्नुहोस्, त्यो ने गर्नुबाट आउँछ के, ने गर्नुहोस्, ने गरौँ, यसरी आउँछ। यसको पछाडि मेङनेङमुन छुङमुन आयो भने नत्र अर्थ यही हो। फेरि बुझ्न पर्ने कुरा धेरै पो छ त कोरियन ग्रामरमा। नर्मल्ली सर्फेसली अलिअलि मात्रै बुझेर कहाँ हुन्छ, पत्ता लगाउनै गाह्रो हुन्छ नि। अब यहाँ हेरौँ, यसमा पनि अलिकति यो किताबले दिएको कुरा हो क्या यो त। गेहादा भन्ने जुन ग्रामर छ, गेहादा भन्ने ग्रामर गेहादा गा 형용사의 붙으면 एडजेक्टिभसँग जोडियो भने अतन साङ्थेगा कुनै सिचुएसन कुनै अवस्था चाहिँ थोइदोरक मान्दुलमुल नाथानेन्दा कुनै सिचुएसन अवस्था चाहिँ हुने गरी बन्ने कुरालाई जनाउँछ भन्छ। यहाँ तपाईँले केही बुझ्न पर्दैन। यो गियादा भनेको ग्रामर चाहिँ भबसँग जोडिने ग्रामर हो। भबसँग जोडियो भने यस्तो गर्न, लगाउनु, गर्न, दिनु, गर्ने, बनाउनु भन्ने अर्थमा प्रयोग गरिन्छ। यदि एडजेक्टिभसँग यो जोडियो भने यो पछाडिको हादाले गर्नु नै अर्थ दिन्छ, यो अगाडिको गेले चाहिँ विशेषता के दिन्छ त भन्दा विशेषता, विशेषता जनाउँछ। बास यति सम्झिने हो तपाईँले। यो विशेषता जनाउँछ भनेको गेले चाहिँ कहिलेकाहीँ पूर्वक अथवा गरी अथवा सँग जस्ता अर्थहरू दिन सक्छ है। यो गेले आधा भनेको त गर्नु नै भइहाल्यो, अथवा यी अर्थ केही पनि नदिकन सिधै विशेषता मात्रै जनाउन सक्छ गेले। जस्तो यहाँ इक्जाम्पल हेर्नु त, थोसाग्वानेस सिकुरपगे हामेन आन्देयो, पुस्तकालयमा होहल्ला गर्न हुँदैन, गर्यो भने हुँदैन। पछाडिको त हादा भनेको गर्नु भएको कारणले गर्दा हामेन आन्देयो, गर्यो भने हुँदैन, गर्न हुँदैन भइहाल्यो। त्यसो भए अगाडिको सिकुरपगे, सिकुरप्ता भनेको होहल्ला हुनु, त्यही भएर यसलाई होहल्ला भनेर विशेषणको रूपमा, विशेषताको रूपमा प्रयोग गरियो यसलाई होहल्ला। अब कहिलेकाहीँ फापुगे आउला नि त, फापुगे भन्यो भने व्यस्ततापूर्वक अथवा व्यस्ततासँग, बिजी कति व्यस्तसँग काम गर्ने कुरा आउला कहिलेकाहीँ। त्यही भएर यसरी पूर्वक अथवा सँग भन्ने अर्थ पनि आउन सक्छ, नआउन नि सक्छ कि विशेषता हो यो गेले। गेले विशेषता जनाएको, हादाले गर्नु। बस एडजेक्टिभसँग आयो भने, भर्बसँग आयो भने गर्न लगाउनु, गर्न दिनु, गर्ने बनाउनु, यो अर्थ लाग्छ। यो कुरा बुझ्न पर्यो। ल, यति त किताबले सिकाएको हो। योभन्दा तल हामीले जान्नै पर्ने कुरा के हो त भन्दा गे हादा, गे हादा, गे मान्दुल्दा र दोरोक हादा जस्ता शब्दहरूले एउटै अर्थ दिन्छ। यो नलगाउनु, नदिनु, ने बनाउनु, गे मान्दुल्दा ने बनाउनु, गे हादा यस्तो गर्न लगाउनु, अथवा दोरोक हादा पनि त्यही नै हो, नलगाउनु, ने बनाउनु, यस्तो अर्थमा प्रयोग गरिन्छ। सेम हो, तिनटैको अर्थ सेम हुन्छ। तपाईँले यो मात्रै जानेर हुँदैन, यसले र यसले दिने अर्थ पनि सेम हो। तर यो दोरोक हादा अघि पनि भने मैले, फेरि फेरि भन्दैछु, यो दोरोक हादा भन्ने ग्रामरले दुईवटा अर्थ दिन्छ। यदि तपाईँले साधारण तरिकाले जोड्दै हुनुहुन्छ भने नलगाउनु, ने बनाउनु हो। यदि यसको पछाडि तपाईँले मिङनिङमुन अथवा छङनिमुन, सेयो उसेयो, बसिदा उपसिदा जोड्नुभयो भने ने गर्नु, ने गर्नु, दोरोक हादाले ने गरौँ, आजदेखि यस्तो गर्ने गरौँ न त, ने गरौँ अथवा ने गर्नुहोस्, ने गर्नु भन्ने अर्थ पनि दिन्छ। यसले चाहिँ के दिन्छ? ने गर्नु। ने गर्नुको पछाडि ने गर्नुहोस्, सेयो सेयो होस् अथवा गरौँ भनेर यसरी मिङनिङमुन छङनिमुन आएको केसमा त्यस्तो हुन्छ। अघि पनि भने मैले, ध्यान दिनु पर्यो क्या यो कुरा। ल, नत्र चाहिँ यदि मिङनिङमुन छङनिमुन होइन भने तिनटैको अर्थ सेम। इक्जाम्पल, आइरुल इल्चिक छागे सयो, बच्चालाई चाँडो सुत्न लगाएँ। चाँडो सुत भनेर भने मैले, सुत्यो बच्चालाई, चाँडो सुत्न लगाएँ, बच्चालाई चाँडो सुत्न लगाएँ भन्ने अर्थमा प्रयोग गरियो। आइरुल इल्चिक छागे मान्दुर सयो, बच्चालाई चाँडो सुत्ने बनाएँ, यानि कि चाँडो सुत्न लगाएँ। अनि यहाँ आइरुल इल्चिक छादोरोक हेसयो, बच्चालाई चाँडो सुत्न लगाएँ, यो पनि एउटै हो, बच्चालाई चाँडो सुत्न, तिनटैको अर्थ हुन्छ बच्चालाई चाँडो सुत्न लगाएँ। यतिखेर चाहिँ नलगाउनु, ने बनाउनु भन्ने अर्थमा प्रयोग गरियो, सेम छ अर्थ। तर मैले यहाँ भनेको छु, तर यदि यो दोरोक हादा भन्ने जस्ट ग्रामरको पछाडि सेयो सेयो मिङनिङमुन अथवा छङनिमुन जस्तो बसिदा उपसिदा आयो भने चाहिँ त्यतिखेर चाहिँ ने गर्नु भन्ने अर्थमा ने गर्नुहोस् अथवा ने गर्नुमा ने गरौँ भनेर यसरी अर्थ लाग्छ। यो कुरा झुकिन भएन, अघि भर्खर भनेकै कुरा हो यो। अब यहाँभन्दा तल लागौँ। यति कुरा जान्नुभयो भने सारा संसार बुझ्नुभयो तपाईँले। ल, यहाँ बुझ्न पर्ने कुरा अर्को टिप्स छ यहाँनिरबाट। भर्बको पछाडि गेहादा जोड्दाखेरि के बन्छ? सादोङसा भन्छ। सादोङसा भनेको चाहिँ कजेटिभ भर्ब, प्रेरणार्थक क्रिया भन्छ। कजेटिभ भर्ब सादोङसा भन्छ है, भर्बको पछाडि गेहादा। हुन त सादोङसा बनाउने अर्को रुल के छ त भने भर्बलाई इही, रिगी, उगु, छु जस्ता छम्मिसाहरू, प्रत्यय भन्छ, छम्मिसाहरू जोडेर पनि हामीले सादोङसा गराउन सकिन्छ। यसरी गराए पनि, भर्बको पछाडि गे आधा जोडेर गराए पनि दुइटै पोजिटिभ भर्बै हुन्, प्रेरणार्थक क्रियै हुन्। तर यिनीहरूमा अलिकति हल्का सानो अन्तर चाहिँ हुन्छ। के अन्तर हुन्छ त भन्दा यदि तपाईँले भर्बको पछाडि गे आधा जोडेर पोजिटिभ भर्ब गराउनु भयो भने, अरूलाई प्रेरणा दिने खालको प्रेरणार्थक क्रिया गराउनु भयो भने त्यसको अर्थ हुन्छ डट डट नलगाउनु अथवा ने बनाउनु अथवा नदिनु। अघि पढेकै हो, नदिनु, डट डट गर्न दिनु, गर्ने बनाउनु, गर्न लगाउनु, नलगाउनु। यसमा कर्ताले आदेश दिएर अथवा कर्ताले कसैलाई लोभ दिएर, कर्ताले कसैलाई प्रोत्साहन दिएर, प्रोत्साहन गरेर, इन्करेज गरेर अथवा गाली गरेर कुनै न कुनै माध्यमद्वारा कर्ताले चाहिँ त्यो गर्न बाध्य गराएको हुन्छ, गर्ने बनाएको हुन्छ, गर्न लगाएको हुन्छ। त्यो अर्थमा प्रयोग गरिन्छ गे आधा। तर भर्बको भिएसटीमा चाहिँ इही, रिगी, उगु, छु जस्ता छम्मिसाहरू, उप प्रत्ययहरू जोडेर चाहिँ यदि कजेटिभ भर्ब सादोङसा बनाइएको छ भने त्यसले दिने अर्थ भनेको धातुको पछि आउनु। धातुको पछाडि आउनु भनेको गरमा आउनु आएपछि गराउनु, आफूले गर्नु भने अरूलाई गराउनु है, गराउनु। अनि हेर्नुको पछाडि आउनु भनेपछि हेराउनु, आफूले हेर्नु होइन कि अरूलाई हेराउनु। ल आज म तिमीलाई फिल्म हेराउँछु, मैले हेर्छु होइन अरूलाई हेराउनु।
खानु, आफूले खानु होइन, अरूलाई खुवाउनु, आउनु, यसरी अर्थ लाग्छ यसको चाहिँ आउनु है। यसो कतिखेर प्रयोग गरिन्छ? कर्ता आफै संलग्न भएर, कर्ताले प्रत्यक्ष रूपमा आफै संलग्न भएर त्यो काम गरेको भन्ने अर्थमा प्रयोग गरिन्छ इहिरिगी प्रयोग गरियो भने। इक्जाम्पल हेरेपछि बुझिन्छ। ल तपाईँ यहाँ इक्जाम्पल हेर्नु होला। इक्जाम्पलमा भन्यो 엄마가 아이에게 밥을 먹게 했어요। आमाले बच्चालाई भात खान लगाउनु भयो, खाने बनाउनु भयो अथवा खान दिनुभयो, जसरी पनि हुन्छ। बच्चालाई भात खान दिनुहुन्छ अथवा भात खान लगाउनुहुन्छ। ल तिमी यदि खाना खायौ भने एकछिनपछि तिमीलाई मैले मोबाइल हेर्न दिन्छु, कार्टुन हेर्न दिन्छु, गेम खेल्न दिन्छु। कुनै न कुनै लोभ अथवा कुनै न कुनै डर, यदि खाइनस् भने तँलाई मैले घरबाट बाहिर निस्किन दिन्न आज दिनभरि, अथवा डर अथवा लोभ अथवा आदेश, कुनै न कुनै माध्यमद्वारा चाहिँ कर्ताले चाहिँ त्यो खाने गराएको हुन्छ। त्यही भएर यसलाई चाहिँ ने गराउनु, नलगाउनु भन्ने अर्थमा प्रयोग गरिन्छ गे आधा जोडेर गराइएकोलाई। अम्मागा आइएगे आमाले बच्चालाई फाबुल मग्गे सयो, खाना खान दिनुभयो, खाना खाने बनाउनु भयो, खाना खान लगाउनु भयो। आमाले दिएर बच्चाले खाएको, आमाले खा भनेर चाहिँ त्यो अराएको अथवा इन्करेज गरेको कारणले गर्दा बच्चा आफैले खायो। यहाँ के गर्यो? खाने काम चाहिँ बच्चा आफैले गर्यो। आमाले त एउटा माध्यमको रूपमा अप्रत्यक्ष रूपमा आमाले कुनै आदेश दिनुभयो, ल खाऊ, खाएपछि म मोबाइल चलाउन दिन्छु, तिमीलाई खेल्न दिन्छु, अथवा खाऊ, यति खायो भने तिमीलाई मैले यस्तो गिफ्ट दिन्छु। कुनै न कुनै लोभ अथवा कुनै न कुनै माध्यमद्वारा आदेश दिनुभयो। खाने काम चाहिँ कसले गर्यो? बच्चाले नै खायो। यहाँ आमाको यो खाने काममा कुनै संलग्न छैन, इन्करेज मात्रै गर्नुभएको छ भन्ने अर्थमा हो यो। दोस्रो इक्जाम्पल हेर्नुभयो भने अम्मागा आइएगे फाबुल मख्यसयो। यो मख्यसयो भनेको मक्तालाई मखिदा, यो मक्ता भनेको खानु, मखिदा भनेको खुवाउनु हो के। यो खानु हो भने यो खुवाउनु हो। अनि आमाले बच्चालाई भात खुवाउनु भयो भन्न खोजेको, यानि कि प्रत्यक्ष रूपमा आमा आफै संलग्न हुनुहुन्छ खाना खाने काममा। जस्तो कोहाई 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 ल बाबु खाऊ भन्दा यसरी ग्वाम्म खुवाइदिनु भयो होला, ल बाबु आ गर आ गर आ गर भन्दा आफ्नो हातले लगेर चाहिँ बाबुको मुखमा हालिदिनु भयो होला। यसरी चाहिँ आमा आफै प्रत्यक्ष संलग्न भएर खुवाएको कामलाई चाहिँ मखिदाबाट चाहिँ मख्यासयो गराइन्छ भने आमाले बच्चालाई खानको लागि इन्करेज गरेको, खान लगाउनु भएको, ल खाऊ बाबु एकछिनपछि म तिमीलाई 2 घन्टा मोबाइल चलाउन दिन्छु भनेर खान लगाउनु भएको कुरालाई चाहिँ मग्गे सयो गराइन्छ। मग्गे सयो, मख्यासयो, फरकै छ, बुझ्न पर्यो यो। यो अलि एडभान्स ग्रामर हो यो इहिरिगी उगुचु भन्ने तपाईहरुले अलि बुझ्नुहुन्न अहिले चाहिँ यो इ.पि.एस को टपिकमा पढ्ने विद्यार्थीले अलि बुझ्नुहुन्न, तर बुझेर बस्दा अलि राम्रै हुन्छ यो पनि है। कन्सेप्ट दिन खोजेको मैले तपाईलाई। अब चाहिँ त्यसो भए यो इहिरिगी कसरी जोड्ने त नि भन्ने तपाईको मनमा जिज्ञासा हुन सक्छ। यो जोड्ने कुनै रुल, यसको फिक्स रुल चाहिँ केही पनि छैन, यो घोकेरै थाहा पाउने कुरा हो। आफूले घोक्नको लागि आफैले एउटा नियम चाहिँ गराउन सकिन्छ, यस्तो भएको खण्डमा यो गर्ने भनेर, तर यसको कुनै नियम छैन। छुक्ता भनेको मर्नु हो भने छुकिदा भनेको चाहिँ मार्नु, अरूलाई मार्नु हो। मर्नु फरक हो, मार्नु फरक हो। यो आफैले प्रत्यक्ष संलग्न भएर गरिएको काम, इहिरिगी जोड्ने बित्तिकै कर्ता आफै संलग्न भएर गरेको काम भन्ने अर्थ लाग्छ। अनि नुप्ता भनेको यसो पल्टिनु अथवा सुत्नु हो भने नुफिदा भनेको पल्टाउनु, अरूलाई पल्टाउनु, अरूलाई सुताउनु हो। अब आन्ता भनेको बस्नु हो भने आन्छिदा भन्ने हि नै जोडिन्छ आन्तामा पनि, अनि आन्छिदा भनेको अरूलाई बसाउनु हो, यस्ता अर्थ लाग्छ। अनि उल्दा भनेको रुनु हो भने उल्लिदा भनेको रुवाउनु, आफू रुनु होइन अरूलाई रुवाउनु, त्यही भएर ए। अनि उत्ता भनेको हाँस्नु हो भने उग्गिता भनेको हँसाउनु, अरूलाई हँसाउनुलाई उग्गिता भन्छ। यसरी बिचमा इहि रिगी उगु छु जस्ता प्रत्ययहरू जोडिन्छ। यहाँ तपाईँलाई धेरै टाइप गरिएन, यो मोटामोटी दुई चारवटा इक्जाम्पल मात्रै लेखिएको हो। यसरी चाहिँ सादोङसा पोजिटिभ भब बन्छ भनेर जान्न पर्यो। यही सादोङसाको रूप, यही प्याटर्न भनिन्छ। यो गे आधा पनि एक किसिमको सादोङसा हो, पोजिटिभ भब हो। त्यही भएर तपाईँलाई मैले सुरुमै भनेको थिएँ, कुनै पनि शिक्षकले तपाईँलाई यो गे हादाको नेपाली कन्भर्ट गर्दाखेरि ने गरी गर्नु भनेर यसरी भन्नुभएको छ भने त्यो रङ हो भनेर मैले सुरुमा भन्न खोजेको त्यही हो। गेहादा भनेको ने गरी गर्नु होइन, नलगाउनु, नदिनु, ने बनाउनु, कसैलाई त्यो इन्करेज गरेको, मोटिभेट गरेको, आदेश दिएर हुन्छ कि लोभ दिएर हुन्छ कि उपहार दिएर हुन्छ कि, त्यसरी मोटिभेट गर्नु, इन्करेज गर्नु, अरूलाई प्रेरणा दिने हो। त्यही भएर प्रेरणार्थक क्रिया बनाउने तरिका हो। यसरी जोड्दाखेरि सादोङसा बन्छ भनेर मैले अघि सिकाएँ। यद्यपि सादोङसा गराउनको लागि इहिरिगी उगु छु भन्ने ग्रामर पनि जोड्ने प्याटर्न त हुन्छ, तर गे हादा जोड्दाखेरि पनि सादोङसा नै बन्ने हो। यसको नेपाली अर्थ नलगाउनु, नदिनु, ने बनाउनु, यति सम्झिनु होला। यति सम्झिनु भयो भने तल दिएका सम्पूर्ण प्र्याक्टिसहरू गर्न सकिन्छ। ल, अब हामी प्र्याक्टिस गरी हेरौँ। यहाँ के भन्छ? फोगिवा खाची मुन्जाङोल फाकुसेयो। उदाहरणमा जस्तै वाक्य बदल्नुहोस्, परिवर्तन गर्नुहोस्। फोगीमा के देख?